नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिराज एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ल साथीहरू, के छ तपाईँहरूको हालखबर? आजको क्लासको पनि समय सुरुवात भइसकेको छ। अब भने अब हामी आजको सेट क्वेसन आन्सर चाहिँ यो सेसनमा रहनेछौँ। हुन्छ ल, सबै साथीहरूले सक्रिय सहभागिता जनाउनु होला, सबै साथीहरूले क्लासलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यही आग्रह गर्दै आजको क्लासलाई अगाडि बढाएँ है त साथीहरू। ल सुरु गरेँ मैले। पहिलो प्रश्न के रहेको छ भने साथीहरू, सूर्योदयको देश भनेर चिनिने देश कुन हो भनेको छ। जापान, बेलायत अनि न्युजिल्यान्ड र नर्वे भनेर भन्यो। ल लेखौँ त, सबैजना लेखौँ त। ल आज हामीले जिकेबाट सुरुवात गरेका छौँ। ल साथीहरू, अब यो सूर्योदयको देश भनेको छ, के के लेख्नु होला? डी पनि आयो, ए त आइ नै हाल्यो होइन। के छ जापान, जापान भन्ने कुरा आयो। ल जापान है, सबैभन्दा पहिला सूर्योदय हुने देश अथवा सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ। अनि यो अस्ताउँदो सूर्यको देश भनेर बेलायत अस्ताउँदो सूर्यको देश भनेर, अनि सबैभन्दा पहिला सूर्य उदय हुने र अस्त हुने देश हो न्युजिल्यान्ड चाहिँ। नर्वे भनेको चाहिँ मध्यरातमा सूर्य देखिने देश हो है त। नर्वे मध्यरातमा सूर्य देखिने देश हो। न्युजिल्यान्ड भनेको चाहिँ सबैभन्दा पहिला सूर्य उदाउने र अस्ताउने देश हो। अनि त्यस पछाडि बेलायत भनेको चाहिँ सूर्य अस्तको देश भन्छ, सूर्योदयको देश भनेको अब हाम्रो क्वेसनले भनेको आन्सर ए नम्बर है त। ल ठिक छ, सबैको मिल्या छ। ल एक नम्बर पछाडि दुई नम्बरमा आउँ। शनि ग्रह कसले पत्ता लगाएका हुन् भनेर भनेको छ। Herschel, William Herschel, William Herschel, John Galle, Galileo, Copernicus भनेर भन्यो। ल शनि ग्रह चाहिँ पत्ता लगाउने को हुन् त? ग्यालिलियो ग्यालिली है त। ल सी नम्बर है त साथीहरू। यो अरुण ग्रह चाहिँ हर्सेलले अरुण ग्रह पत्ता लगाएका हुन्, अनि जोन गालेले वरुण ग्रह पत्ता लगाएका हुन् र यो हाम्रो ग्यालिलियोले भनेको शनि ग्रह पत्ता लगाएका हुन्। कपर्निकसले अब सौर्यमण्डल पत्ता लगाएका हुन्। ल दुई नम्बरको के आन्सर त? सी आन्सर थियो। ल के आयो आन्सर? ल सी पनि आयो, ए आयो, बी आयो। ल मिश्रित मिश्रितै रहिरह्यो दोस्रो क्वेसन पनि। दोस्रो क्वेसन पछाडि ल तेस्रोलाई हेरौँ त। विविधताको महादेश कुन हो भनेर भनेको छ। ल एसिया, अफ्रिका, उत्तर अमेरिका, अस्ट्रेलिया। ल विविधताको महादेश एसिया नै हो, सबैको आन्सर एसिया आयो। एसियामै हो, तपाईँहरू ढुक्कले एसिया नै हो। ल यो विविधताको महादेश भनेको साथीहरू अफ्रिका, यो विषमताको महादेश भनेको एसिया, विषमताको महादेश भनेको एसिया, अनि अस्ट्रेलिया भनेको चाहिँ विचित्रताको महादेश है, विचित्रता। ल अब भने हामी आउँ अर्को क्वेसनतर्फ। ल 4 नम्बरलाई हेरौँ त। 4 नम्बर क्वेसन छ, सिसापाङमा हिमालको उचाइ कति रहेको छ भनेर भनेको छ। ल यो 8000 भन्दा अल्गो हिमालको रूपमा रहेको सिसापाङमा हिमाल चिनमा रहेको छ, त्यसको उचाइ कति हो भनेको छ। 8013 मिटर, 8014 मिटर, 8016 मिटर अनि 8018 मिटर भनेर भन्यो। राम्रै छ अवस्था, राम्रै छ, आवाजको अवस्था राम्रै छ। ल सिसापाङमा हिमाल चाहिँ चिनमा रहेको छ साथीहरू, यसको उचाइ चाहिँ 8013 मिटर है, मात्रै 8000। अरूको हेरेर झुकिन्छ, सुनेको नै आज हो भन्नुभएको छ। ल 8000 भन्दा अल्गो रह्यो हिमाल मध्येको एउटा हिमाल हो यो, चिनमा रहेको छ। मैले जानकारी गराएँ तपाईँहरूलाई। ल झटारो नै यही हान्नु भएको थियो, दुर्गाजी मिलाउनु भयो। ल अब आयो 12 बन्ड 18 खण्डको जिल्ला कुन हो भनेको छ। एउटा 12 बन्डाल 18 खण्डाल भन्ने छ, यो चाहिँ 12 बन्ड अनि 18 खण्डको जिल्ला भनेको छ है त। धनुषा, रुकुम, सुर्खेत, अछाम मध्ये कुन चाहिँ हो त? लु लेखौँ त, सबैजना लेखौँ त। 12 बन्ड 18 खण्डको जिल्ला अछाम। ल यो 12 बन्ड 18 खण्डवाला जिल्ला चाहिँ अछाम है त। ल अछाम बन्ड र खण्ड नम्बरलाई हेरौँ। ल 6 नम्बर एकदम इजी छ। ल मिलाउनुहोस् त। लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। झापा, ताप्लेजुङ, इलाम र माथिका कुनै पनि होइन भनेर भन्छ। ल यो कहाँ रहेको छ त? लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ साथीहरू? यो अब लेप्चा सङ्ग्रहालय इलाम है त, झापाको छिलेक। ल 6 नम्बर प्रश्नको सही आन्सर सी रहेको थियो। जानकारीसँगै म 7 नम्बरमा आएँ। 7 नम्बर पनि एकदम सजिलो छ। दिप्रुङ झरना कुन जिल्लामा रहेको छ भनेको छ। ल बझाङ, दैलेख, दाङ अनि खोटाङ। ल तपाईहरुले सुन्नुभएको यो दिप्रुङ झरना कता पर्यो? अब दिप्रुङ झरनातिरको साथीहरू कोही हुनुहुन्न? ल भनौँ त, बझाङ, बझाङ अनि डी हो सर। ल सिर्जना थापाजी ठिक छ, डी है, खोटाङ, दिप्रुङ झरना खोटाङ जिल्लामा। जातिसँग सम्बन्धित प्रश्न छ, तर सबै साथीहरूले पढेर बस्नु भएको छ, यतिको नपढ्ने साथीहरू कोही पनि हुनुहुन्न। लु लेखौँ। सुरेल जातिको बसोबास जिल्ला कुन हो भनेर भनेको छ? सिन्धुपाल्चोक, दोलखा, रामेछाप अनि झापा। सुरेल जातिको बसोबास जिल्ला भनेको दोलखा है। ल 8 नम्बर, 8 नम्बर पछाडि 9 नम्बरमा आउँ। ल यहाँ हेरौँ त, who is the father of computer भनेर भनेको छ। ल सबैको मुखमा छ फादर अफ कम्प्युटर। मैले अप्सन भन्नुभन्दा पनि ल अप्सन पनि भने साथीहरू, Alan Turing, Charles Babbage, Seymour Cray, Augusta Ada Ming भनेर भनेको छ साथीहरू। अब भने ल यसको सही आन्सर बी नम्बर रहेको छ। अनि 9 नम्बर थियो यो, 9 नम्बर पछाडि 10 नम्बरमा। ल अ CPU contents भनेको छ, a card reader and printing device, an analytic engine and control unit, a control unit and arithmetic logic unit, त्यस पछाडि an arithmetic logic unit and card reader भनेर भनेको छ। ल एनालिटिकल कन्ट्रोल युनिटवाला छ, प्रिन्टिङ डिभाइसवाला छ, यो CPU contents चाहिँ के हो त? ल यसको सी है त, control unit and the arithmetical logic unit है त, सी नम्बर। यस पछाडि हामी कम्प्युटरको अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भनेको छ भने what type of resource is most likely to be shared common resource in a computer network भनेर भनेको छ। Printer, speaker, floppy disk drive, keyboard. ल क्वेसन एकपल्ट मजाले हेरौँ। What type of resource is most likely to be a shared common resource in computer network? ल ठिक छ, सी है त, फ्लपी डिस्क ड्राइभ। ल 11 नम्बर पछाडि हामी 12 नम्बरमा आउँ। Which device is required for the connection भनेर भनेको छ। ल कनेक्सनको लागि आवश्यक पर्ने डिभाइस कुन हो भनेर भन्यो। Joystick, modem, CD drive, NIC card. ल which device is required for the connection भनेर भनेको छ। ल यसको सही आन्सर के हो त? मोडेम है, बी नम्बर। ल 12 नम्बर थियो, 12 पछाडि 13 नम्बर आउँ कम्प्युटरको प्रश्न। What is light pen भनेर भनेको छ। ल लाइट पेन के हो भन्यो, mechanical input device, optical input device, electronic input device अनि अप्टिकल आउटपुट डिभाइस भनेर भनेको छ। लाइट पेन के हो भनेको छ, अप्टिकल इनपुट डिभाइस है त। के के लेख्नु, बी लेख्नु भयो। ल अप्टिकल इनपुट डिभाइसलाई चाहिँ लाइट पेन। 13 पछाडि हामी 14 नम्बरमा आउँ। ल अबको प्रश्न के छ भने प्रदेश सभाले पारित गरेको विधेयक प्रमाणीकरणका लागि को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ भनेको छ। प्रदेश सभामुख, मुख्यमन्त्री, प्रदेश प्रमुख, मुख्य न्यायाधीश। ल यो प्रदेशमा चाहिँ प्रदेश सभाले जब विधेयकहरूलाई प्रमाणीकरण गर्छ अनि यस को समक्ष पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ भनेर भनेको छ। के हो त सही आन्सर? ल प्रदेश प्रमुखलाई पुर्याउनु पर्छ, प्रदेश प्रमुखले प्रमाणीकरण गरेर जारी गरिदिन्छन्। ल प्रदेश प्रमुखको काम त्यति हो। अब नाइ नास्ति चाहिँ भन्न पाइ मिल्दैन होइन, त्यस्तो अड्काउने काम हुँदैन, कुनै कुनै मात्र हुन सक्छ, त्यस्तो हुँदैन। मन्त्री परिषद अथवा प्रदेश सभाले पारित गरे, प्रदेश सभाले पारित गरिसके पछाडि प्रदेश प्रमुखले लागू गर्नका निम्ति स्वीकृत गरिदिन्छन्। त्यही बुझाउन यसलाई, जस्तै अब प्रधान मन्त्री परिषदबाट राष्ट्रपतिसम्म जान्छ त्यस्तै हो यो पनि प्रदेशको कुरा पनि। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्था सम्बन्धी कार्य कसको अधिकार क्षेत्रमा पर्छ भनेको छ। ल अब यो एकदमै सजिलो क्वेसन, शिक्षा ऐनको सबै शिक्षा ऐनतिरको यो एनएमतिरको सबैभन्दा सजिलो क्वेसन यही हो। अब मिलाउँ त लु, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन भनेको छ। ल अब यसलाई केही भन्नु परेन, सबै साथीहरूले लेख्नुहुन्छ। ल मिलाउँ, सबैजनाले मिलाउँ। ल अब आधारभूत तहको परीक्षा सञ्चालन भनेको छ सी हो, स्थानीय शिक्षा अधिकृतले गर्ने हो। ल बी है, गाउँपालिका नगरपालिका अथवा स्थानीय तह भनौँ न, स्थानीय तह मात्रै भनौँ भने स्थानीय तहले नै हो। ल अप्सन यो गाउँपालिका नगरपालिका नआएर स्थानीय तह मात्र आएर होइन बीले। ल ठिक छ। 16लाई हेरौँ भने 16ले के भन्छ भने शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर भनेको छ।
ल आयोगकै सदस्य अध्यक्ष बन्नका निम्ति चाहिँ उमेर कति हुनुपर्छ? ल अब यो चाहिँ शिक्षक सेवातिर चाहिँ 40 वर्ष हुनु पर्यो है त, निजामतीको चाहिँ 45 वर्ष। 17.5मा आउँदा। ल अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति कति सदस्य हुन्छ भनेको छ। ल यो स्थानीय तहको प्रमुख, अब नगरपालिकाको छ भने मेयर अथवा गाउँपालिका छ भने अध्यक्षको अध्यक्षतामा चाहिँ एउटा यो छात्रवृत्ति व्यवस्थापन समिति बन्छ। कति सदस्य हुन्छ भनेर भनेको छ। ल यो कति सदस्य? ल यो भनेको चाहिँ 5 जना सदस्य रहने व्यवस्था छ है त। 5 हुन्छ, एकदम 5 हुन्छ। 5 जना सदस्य रहने व्यवस्था रहेको छ। 17 थियो, 17 पछाडि 18मा हो। शिक्षक सेवा आयोगलाई समावेशी बनाउन पिछडिएको क्षेत्रमा कति प्रतिशत छुट्याइने व्यवस्था रहेको छ भनेर भनेको छ। 4%, 5%, 7% अनि 9%। ल अब यो शिक्षक सेवा आयोगलाई समावेशी बनाउनका निम्ति पिछडिएको क्षेत्रमा कति प्रतिशत छुट्याइने व्यवस्था रहेको छ भनेर भनेको छ। ल 1 4, 1 4 है। ल पिछडिएको क्षेत्र 4% चाहिँ छुट्याइने व्यवस्था रहेको छ। फिक्स 9 फिक्स भन्नुभएको छ। 9 चाहिँ पिछडिएको क्षेत्र होइन, दलित भनेर चाहिँ 9% है त। अब भने 19 नम्बर प्रश्न हेरौँ। समाजका पुराना संस्कृति मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य भनेर भनेको छ। ल यो पनि झ्याप्पै मिलाउनुहुन्छ सबै साथीले। परम्परागत, तटस्थ, प्रगतिशील, क्रान्तिकारी मध्ये कुन कार्य हो त? यो समाजका पुराना संस्कृति मूल्य मान्यताको संरक्षण गर्न शिक्षाको कुन कार्य हो गर्ने हो? यो त ए नै हो, यो त ए नै हो, बी हो। ल यो परम्परागत कार्य है, तटस्थ होइन। ल परम्परागत कार्य, परम्परागत पुराना संस्कृति मूल्य मान्यताको चाहिँ संरक्षण गर्नु भनेको परम्परागत कार्य। 19 सँगै 20 नम्बरलाई हेरौँ त। ल 20 नम्बर हो। उत्तर बाल्यावस्थाका विद्यार्थीको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्छ भनेर भनेको छ। ल उत्तर बाल्यावस्थाको विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ भनेर भनेको छ। शिक्षकले मित्रवत व्यवहार गरी बालमैत्री तरिकाले शिक्षण गर्ने, बालबालिकाहरूलाई आदर माया तथा परिवार र पारिवारिक वातावरणमा खेल्दै खेलाउँदै सिकाउने, अनि विभिन्न पर्व उत्सव जन्म मृत्यु विवाह मूल्य मान्यता तथा धार्मिक क्रियाकलापमा सहभागी गराउने कुरो रह्यो माथिका सबै भनेर भन्छ डी नम्बरले। माथिका सबै है त। म त भन्छु सधैँ सजिलो सोध सबैले आउने भनेर। ल सिकारीको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो भनेर भनेको छ। ल व्यक्तिगत भिन्नतालाई चाहिँ प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो भनेर भनेको छ। सबैलाई सजिलो आयो भने फेरि सबैजना पास हुने, को फेल हुने होइन। जिन्दगीमा टेन्सनै टेन्सन छ, टेन्सन पनि कति कुराको लिने होइन। अब यो त मिलाइहाल्नु भयो कि मिलेन र मिल्यो होइन, सबैको मिल्यो। आन्सरमा मैले फरक पना कतै पनि देखेको छैन। टेन्सन भइहाल्छ नि सर, टेन्सन अब यस्तै हो, टेन्सनले कहिले छोड्नेवाला छैन, चाहेर पनि छोड्नेवाला छैन, ढुक्क हुनु होला। ल अब भने 22 नम्बर रहेको छ। बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ भनेर भनेको छ। 22 नम्बरले यो स्किनरका अनुसार चाहिँ सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बल कस्ता पुनर्बल हुन् भनेर भनेको छ। प्राथमिक, सकारात्मक, सहायक अनि नकारात्मक। ल अब यो सकारात्मक भयो है त। ल अब भने 23 नम्बर रहेको छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन् भनेर भनेको छ। पाभलोभले 1987मा, थर्नडाइकले 1913मा, स्किनरले 1938मा र कोहलरले 1912मा भनेर भनेको छ। ल यो कार्यपरक सिकाइ सिद्धान्त चाहिँ कहिले हो भनेर भन्यो, लिनु न। ल अब यो यहाँनिर एउटै अप्सन भएको हुनाले एकदम सजिलो भयो है, सबैले मिलाउनु भयो। कार्यपरक सिकाइ बी पनि लेख्नुभयो। ल कार्यपरक सिकाइ सिद्धान्त भनेको स्किनरको सिकाइ सिद्धान्त हो। यहाँ स्किनर भन्ने मान्छे नै एकैजना एक ठाउँमा मात्र रहेछ कि। ल 1938 बीएफ स्किनर है त।
अब भने 24 नम्बर प्रश्न रहेको छ, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो भनेर भनेको छ। अमेरिका, बेलायत, फ्रान्स, स्पेन। दोस्रोमा बेलायत देखिरहेको छ। यो मुख्य पाठ्यक्रमको अवधारणा भनेको छ, कोर करिकुलमको अवधारणा चाहिँ कुन देशबाट आएको हो भनेर भनेको छ यो क्वेसनले। यो कोर करिकुलम चाहिँ अमेरिकाबाट आएको है त। ल, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो भनेको छ। लु त मिलाउँ त, अब डेट चाहिँ मिलाउँ त। 70 3 30, 71 3 30, 70 3 3 अनि 71 3 3 भनेर भनेको छ। ल, यो स्थानीय पाठ्यक्रम प्रारूप, ल यो डेट जान्नु पर्यो, लेख्ने विवरण पनि जान्नु पर्यो। ल, स्थानीय पाठ्यक्रमको बारेमा त निकै महत्त्वपूर्ण नै छ स्थानीय पाठ्यक्रम होइन। ल, 71 3 30 है, 71 3 30 कहाँ छ? 71 3 30 बीमा छ, खै बी आयो त। 71 3 30 स्थानीय पाठ्यक्रम प्रारूप स्वीकृत भएको 71 3 30। ल, अब 26 नम्बरलाई हेरौँ। 26 नम्बरले के भन्छ भने दैनिक पाठ्ययोजनाको प्रमुख र महत्त्वपूर्ण अङ्ग कुन हो भनेर भनेको छ। विशिष्ट उद्देश्य, सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन भनेर भन्यो। ल, दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग, दैनिक पाठ्ययोजनाको प्रमुख र महत्त्वपूर्ण अङ्ग भनेको विशिष्ट उद्देश्य। ल, दैनिक पाठ्ययोजनामा चाहिँ विशिष्ट उद्देश्य हुन्छ है। ल, 26 को यो रहेको छ। 26 पछाडि 27 मा आउँ। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने विधि कुन हो, प्रविधि कुन हो भनेर भनेको छ यसले। Apple technique, TPS technique, KWL technique अनि अल अफ एबभ भनेर भन्यो। ल, यो प्रश्नोत्तर विधिमा चाहिँ प्रयोग गर्दाखेरि उपयोगी मानिने टेक्निक प्रविधि चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। एपिपिएलई वाला Apple technique, TIPS, KLWL technique, AL all of above भनेर भनेको छ। ल, एप्पल स्याउ विधि रहेको छ। यो स्याउ विधि प्रश्नोत्तर विधिमा चाहिँ स्याउ विधि, स्याउ टेक्निक चाहिँ महत्त्वपूर्ण छ है त। 27 पछाडि 28 मा हेरौँ। मूल्याङ्कन क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन् भनेर भन्यो। यो लेटर ग्रेडिङको चाहिँ सुरुवातकर्ताको हुन्। Mark W Drum, MC Gail, William Ferris अनि अल्बर्ट। ल, ड्रमवाला है, मार्क डब्लु ड्रमवाला मान्छे। 28 थियो, 28 पछाडि 29 मा आउँ। ल, 29 नम्बर प्रश्न रहेको छ, तलको मध्ये प्राथमिक तहमा उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो भनेको छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण अनि माथिका सबै। ल, क्लास टिचिङ, साथीहरू अङ्ग्रेजीमा खतरा हुनुहुन्छ, सबैको क्लास टिचिङ भनेर आइरहेछ। ल, 30 नम्बरले के भन्छ भने शिक्षकको सक्षमता प्रारूप 72 अनुसार बालबालिकाको आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने पक्ष कुन सक्षमता अन्तर्गत पर्छ भनेर भनेको छ। ल, कुरा अलिकति लामो छ। यो सक्षमता अनुसार बालबालिकाहरूको आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने पक्ष कुन सक्षमतामा पर्छ भनेर भनेको छ। विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य भनेर भनेको छ। ल, कुरा के हो त? बालबालिकाहरूको चाहिँ आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने पक्ष भनेर भनेको छ। अब यो बालबालिकाको आवश्यकता भनिसकेपछि यो बालबालिकाको सम्बन्धी ज्ञान है त, डी हो, सञ्चार र सहकार्य हो त। ल, बालबालिकाको आवश्यकता अनि बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने भनेको बालबालिका सम्बन्धी ज्ञान है त। तेलको महासागर भनेर चिनिने महासागर कुन हो भनेको छ। ल, कुन महासागर हो यो तेलको महासागर? ल लेखौँ त, सबै लेखौँ त तेलको महासागर हो। मनसुनी अनि तेलको महासागर है, कुन हो त? हिन्द महासागर है। सबैले हिन्द लेख्नुभयो। ल, मनसुनी अनि हिन्द महासागर, मनसुनी महासागर पनि हिन्द महासागर, तेलको महासागर पनि हिन्द महासागर नै यो आकारको महासागर भइहाल्यो। ल, धेरै उता गइन्न। ल, 32मा हेरौँ त। नेपालको उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर भनेको छ। ल, यो उत्तरवाहिनी भनेर चिनिने नदी कुन हो त? गण्डकी, कोशी, कर्णाली, कर्मनाशा। उत्तरवाहिनी। ल, उत्तरवाहिनी भनेर कर्मनाशा, उत्तरवाहिनी भनेर कर्मनाशा डी छ। ल ठिक छ।
डी है, कोशी गण्डकी कर्णाली होइन। ल अब कुरा आयो 33 नम्बर प्रश्न, नेपालमा सर्प सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेर भनेको छ। झापा, दमक, इलाम, मोरङ, सुनसरी। आयोगले पनि यस्तै सोध्यो भने चाहिँ एकदम सोध्छ, टेन्सन नगर्नुहोस्। यति क्वेसन मिलाउनुहुन्छ भने तपाईँले जति क्वेसन पनि मिलाउनुहुन्छ। ल झापा, दमक। ल 33 को ए रहेको छ। 33 पछाडि 34मा नेपालमा सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। ल यो भौगोलिक हिसाबले चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? पर्वत, प्युठान, काठमाडौँ अनि भक्तपुर। ल यो पनि मिलाउनु भयो, सबैजनाले मिलाउनु भइसक्यो। अतालिने बानी अलिक कम गरौँ कि मिलिहाल्छ, त्यो कारण पनि हो एउटा चाहिँ। ल वीर अस्पतालको निर्माण कसले गरेका हुन् भनेर भनेको छ। अब यो पनि सजिलै छ, खासै अप्ठ्यारो चाहिँ के आज सबै अब सजिलो छ। साथीले 50मा 50 मिलाउनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु कि। ल 35मा त आयौँ, अब हामीसँग 15वटा क्वेसन मात्रै बाँकी छन्। ल फेसबुकमा रहनुभएका यो लाइक नगर्ने साथीहरूले सबैले लाइक गरिदिनु त साथीहरू, लाइक गरिदिनु क्लासलाई एकपल्ट बट्टाबट्टी लाइक कति छ खासै छैन, ल लाइक गरिदिनुहोस्। ल वीर अस्पताल भनेको छ वीर शमशेर है त। ल अब भने 36 नम्बर प्रश्न, नेपालको तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ भनेको छ। 60देखि 600, 59देखि 600, 60देखि 500 अनि 59देखि 500 भनेर भन्यो। ल 59देखि कति हो? 600 मिटर। ल अब भने 37 नम्बरलाई हेरौँ, 350को 20% भनेको छ। ल 350को 20% निकालौँ त। ल आन्सर आइसकेको छ। म्याथ आउने बित्तिकै यसलाई म्याथ भन्दैन, यो त यतिको म्याथ हो, यो यत्रो म्याथ होइन है, यतिको क्वेसन म्याथ होइन हामी। ल 37 थियो, 37को ए नम्बर रहेको छ, 37 पछाडि 38मा हो। 1500मा किनेर 1650मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेर भनेको छ। ल 20%, 10, 15 र 3% रहेको छ। ल बेचेको भनेको चाहिँ अब 1650मा बेचे हो, किनेको भनेको 1500मा हो, नाफा कति पर्सेन्ट भनेको छ। ल 150 रुपियाँ त्यसलाई नाफा भएको छ 1500मा, कति पर्सेन्ट हो भनेर भनेको छ यसले। ल साथीहरू अब यो पनि भइहाल्यो होइन त। ल बी लेख्नुभयो, सबैको बी ठिक छ, सी पनि आएको छ। ल 10% मिल्यो नि सबैतिरको साथीहरू, सबै साथीहरूको मिल्यो। समूहमा नमिल्ने छान्नुहोस् भनेर भनेको छ। पानी, मट्टीतेल, पारो अनि दुध। ल समूहमा नमिल्ने छान्नुहोस् भनेर भन्यो। सी है, पारो यो मेटल हो, धातु। ल अब भने के भनेको छ भने हेड भनेको 18 हो, टाउको भनेको, पुच्छर भनेको कति हुन्छ भनेर भनेको छ। ल 44, 27, 42, 38। ल यो 42 हुन्छ है त। एबिसिडीमा हेर्नु पर्यो हेडको जस्तै गरी। ल सी लेख्ने भन्दा पनि सबैतिर 44 पनि लेख्नु भयो, सबैतिर आन्सर आयो, सबै आयो, मिश्रित मिश्रित आयो। ल सबैको प्लेस भ्यालु राख्ने, टोटल गर्ने। टी भनेको 20 हो, ए भनेको 1 हो, आई भनेको 9 हो, एल भनेको 12 हो। 41लाई हेर्नु हो भने शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिको लागि सिफारिस भएको शिक्षकले नियुक्ति बुझेको कति मितिले कति दिनभित्रमा विद्यालयमा हाजिर हुनुपर्छ भनेको छ। ल अब नियुक्ति पत्र पाएपछि तुरुन्तै गएर हाजिर गर्ने हो नि हुन चाहिँ, तर अब कति दिनसम्म चाहिँ त्यस्तै अवस्था हुँदा कति दिनसम्म पुगिसक्ने हो भनेर भनेको छ। नियुक्ति पत्र हातमा भएको दिन त हामी तुरुन्तै स्कुल पुगेर हाजिर गर्छौँ नि, त्यही त त्यही दिन जाने हो, छोड्ने कुरै हुँदैन। नियुक्ति पत्रले बुझ्नै ओर्ने स्कुल कुदिहाल्ने हो। ल 15 दिनभित्रमा गइहाल्नु पऱ्यो है त, 15 दिनभित्रमा गइसक्नु पऱ्यो हाजिर गर्नलाई। ल 42ले के भन्छ भने आधारभूत तहको कक्षा कतिसम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ भनेर भनेको छ। ल एकीकृत पाठ्यक्रमको कुरा आयो यसमा कति कक्षासम्म लागू भएको हो त यो इन्टिग्रेटेड करिकुलम? ल 1-3 कक्षामा है त, सबैको 1-3 नै छ आन्सर, 1-3 नै छ। 42 पछाडि 43 मा आउँ। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ भनेर भनेको छ। ल अनुसूची 6 प्रदेशको शिक्षा सम्बन्धी व्यवस्था के रहेको छ भनेर भनेको छ। शिक्षा, खेलकुद, पत्र पत्रिका, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, आधारभूत माध्यमिक शिक्षा, प्रदेश विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय। ल यो प्रदेशको अनुसूची 6, संविधानको अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकारहरू रहेका छन्, त्यसमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर भनेको छ। ल मैले हिजो अस्ति कहिले भनेको थिएँ, तपाईँहरूलाई पनि भने होला कि अरूमा भने हो, कहाँ भने हो भनेर चाहिँ भनेको थिएँ। ल उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। ल शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कुन हो भनेर भनेको छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कुन हो भनेर भनेको छ। स्थायी शिक्षकको नियुक्ति दिने, शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने, विद्यालयले लेखा परीक्षण नियुक्ति गर्ने, विद्यालय शिक्षकलाई तालिमका निम्ति छनौट गर्ने भनेर भन्छ। ल अब यो भनेको के हो? तालिमका निम्ति छनौट गर्ने काम चाहिँ है त, छनौट गर्छ है त उनीहरूले। हेरौँ। ल अब शिक्षा नियमावली 59 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएको कुन पर्दैन भनेको छ। कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, शिक्षण अनुभव, विद्यालय विकास प्रस्ताव भनेर भनेको छ। ल प्रनियुक्ति पाउन लाग्नुभयो भने अब तलको मध्ये कुन आधार चाहिँ पर्दैन भनेको छ है, कुन आधार पर्ने आधार नपर्ने आधार कुन हो भनेर भनेको छ 45ले। ल 45 नम्बरको साथीहरूको आन्सर के आयो त? ल अब योग्यताको कुरा त चाहिहाल्यो, अनुभवको कुरा पनि छ, विद्यालय विकास प्रस्ताव पनि पेश गर्नुपर्छ बनाएर मेहनत गरेर साथीहरू। अब नपर्ने भने यो कार्य सम्पादन मूल्याङ्कनवाला कुराहरू चाहिँ प्रधानाध्यापक छनौटमा हेरिँदैन है त। ल अब भने 46 नम्बरको एउटा डेट रहेको छ, हामी यसलाई हेरौँ साथीहरू। नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भयो भनेर त 46 साल फागुन 12 गते, 46 साल कार्तिक 12 गते, 49 साल असार 16 गते, 49 साल साउन 1 गते। ल 46 साल फागुन 12 गते उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भएको हो। ल एकदम मिश्रित छ, ए नम्बर है सही आन्सर साथीहरू। ल 46 थियो, 46 पछाडि 47 नम्बरमा आउँ, 47 नम्बरमा यो पनि एकदम सजिलो छ। बालबालिकाको बाल विकासको क्रममा चाहिँ बालबालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मात, ईर्ष्या आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित छन् भनेर भनेको छ। ल भावनात्मक, क्रियात्मक, विकासात्मक माथिका सबै भन्छ यसले। ल यी विभिन्न यहाँ संवेगहरू देखिएका छन्, यो कुन पक्षसँग सम्बन्धित छ त? यी सबै भावनात्मक पक्ष नै त हुन् नि होइन, क्रियात्मक होइन, विकासात्मक पनि होइनन् होइन। यी संवेगात्मक पक्ष यी सबै भावनात्मक पक्षसँग सम्बन्धित छन् है त। 47। ल 47 48 रहेको छ यो। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व हो र यसलाई प्रभाव नपार्ने तत्त्व हो भनेको छ। ल डट डट दुइटै हुनुपर्ने थियो। विषयवस्तुको छनौट र अभ्यासको मौका, सामान्यकरण र बहुविविधीकरण, सिकारुको क्षमता र अभ्यासको मौका, सिकारुको रुचि र शिक्षण सिकाइ विधि। ल सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? पहिलो चाहिँ हो भन्ने छ अनि दोस्रो होइन भनेर भनेको छ। ल कुन हो कुन होइन। ल 48 मा आउँ सबैजना, सबैले लाइक गरौँ साथीहरू, फटाफट सबैले लाइक। अब अन्तिम अन्तिममा आइसकेपछि लाइक चाहिँ गरिदिउँ त, सबैजना लाइक गरिदिउँ त साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भने सबैजना जोडिनु होला। अब हामी 48 मा थियौँ, 49 मा हो त। स्थानान्तरण भनेको के हो भनेर भनेको छ। सिकाइ स्थानान्तरण भनेको के हो भनेर भन्यो, अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, विभिन्न ज्ञान प्राप्त गर्नु। ल तलमाथि भयो थियो, पहिला सिकेको पछि सिकाइमा प्रयोग हुनु भनेको छ, पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु भनेको छ। ल यो माथिको सबै तल हुनुपर्ने, माथि ल माथिका सबै। ल स्थानान्तरण भनेको के हो? सबै हो। ल एकपल्ट सबै हेरौँ। अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, विभिन्न ज्ञान प्राप्त गर्नु, ल पहिलो सिकेको सिकाइ पछिल्लो सिकाइमा प्रयोग हुनु, अनि माथिका सबै भनेको छ डीले। ल साथीहरू, अब यो भनेको चाहिँ के हो? पहिला सिकेको सिकाइ पछिल्लो सिकाइमा प्रयोग हुनुलाई स्थानान्तरण भनिन्छ है त। पहिला सिकेको ज्ञान चाहिँ पछिल्लो सिकाइमा पनि काम लाग्नु, यसलाई चाहिँ सिकाइ स्थानान्तरण भनियो है त। ल 49 सँगै आजको अन्तिम प्रश्न 50 नम्बर रहेको छ। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास शिक्षा हो, यो भनाइ कसको भनेको छ? कुम्भ, सोकरात, अरस्तु, कम्युनिस्ट। ल एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास। ल अन्तिम प्रश्न रहेको छ आजको साथीहरू। ल सबैले लेखौँ, जाँदा जाँदै सबैले क्लासलाई लाइक गरौँ। नयाँ साथीहरू जोडिनुभएका साथीहरूले हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोला। सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनेको छ, यो भनाइ कसको हो त? यो कम्युनिस्टको भनाइ रहेको छ। सम्पूर्ण विकास कम्युनिस्ट है, सिङ्गो मानिसको सम्पूर्ण विकास भन्ने मान्छे चाहिँ कम्युनिस्ट रहेका छन्। 50को डी नम्बर सही आन्सर रहेको छ। ल 50को डी है त साथीहरू। ल 47को भन्नु कसले यो नम्बर रहेको छ। यो जानकारी गराएँ मैले आजको निम्ति भने। ल सबैलाई धेरै धेरै धन्यवाद हाम्रो क्लासमा प्रत्यक्ष सहभागिता जनाउनु हुने सबै साथीहरूलाई।